कुलमान घिसिङलाई हटाउने उद्देश्यका साथ सरकारले सोध्यो स्पष्टीकरण। यस्ता छन् कुलमान घिसिङलाई सरकारले हटाउन खोज्नुका 6 कारणहरू।
यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ।
कुलमान घिसिङलाई हटाउने हटाउने भनेर, आजै हटाउने भोलि नै हटाउने भनेर कुलमान घिसिङमाथि जुन आतङ्क सिर्जना गरिएको छ।
र खबरदार पनि भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौं कुलमान लिएर आउनेछौँ।
दर्शकबिन, विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन सरकारले मन्त्री परिषदको बैठकबाटै स्पष्टीकरण सोध्ने निर्णय गरेको छ। कुलमान घिसिङलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 नम्बर दिएको विषयमा जानकारी गराउन सदनले रुलिङ गरेको केही घण्टा पनि नबित्दै बुधबार साँझ बसेको मन्त्री परिषदको बैठकले स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। सभामुखले रुलिङ गर्दा गर्दै कार्य सम्पादन मूल्याङ्कनलाई समेत आधार बनाएर सरकारले स्पष्टीकरण सोध्ने निर्णय गर्नु सार्वभौम संसदको अपमान गर्नु हो। यस्तो छ सरकारले कुलमान घिसिङलाई हटाउन चाहनुका मुख्य 6 कारणहरू। कारण नम्बर 1, बिजुली माफियासँगको साँठगाँठ। लोडसेडिङ भएको बेला 24 घण्टासम्म विद्युत प्रयोग गरेका केही ठूला उद्योगीहरू अझै पनि प्रिमियम बक्यौता तिर्न मानेका छैनन्। कुलमान घिसिङ कुनै पनि हालतमा बक्यौता असुल गर्ने पक्षमा छन्, तर सरकारले भने उद्योगीको पक्ष लिएर बक्यौता असुलमा अवरोध गर्दै आएको छ। कुलमान घिसिङले कुनै पनि हालतमा बक्यौता छुट दिन नमानेपछि सरकार उनलाई हटाउन लागेको छ। नम्बर 2, आफू अनुकूलको कर्मचारी सरुवा गर्न नपाउनु। ऊर्जा मन्त्री दीपक खड्का प्राधिकरणमा आफू अनुकूलका कर्मचारी सरुवा गर्न चाहन्छन्। कतिपय अवस्थामा प्राधिकरणका कर्मचारी सरुवामा ठूलो चलखेल समेत हुने गर्छ। सोही अनुसार ऊर्जा मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणमा आफ्ना कर्मचारीहरू सरुवा गर्न खोजिरहेका छन्, तर त्यसमा कुलमान घिसिङले अवरोध गरेपछि कुलमान घिसिङलाई नै हटाउने पक्षमा ऊर्जा मन्त्री रहेका छन्। कारण नम्बर 3, सोलर टेन्डर। विद्युत प्राधिकरणले सार्वजनिक खरिद मार्फत भट्टापट 960 मेगावाट सोलर विद्युत किन्ने गरी गत 27 कार्तिकमा 64 कम्पनीलाई छनौट गरिसकेको छ। उनीहरूसँग 25 वर्षका लागि विद्युत खरिद बिक्री सम्झौता हुँदैछ। उनीहरू विद्युत विकास विभागबाट लाइसेन्स लिएर प्राधिकरणसँग पिपिए गर्न आउनुपर्छ। ऊर्जा मन्त्री दीपक खड्का उक्त टेन्डर रद्द गरेर पुनः टेन्डर आह्वान गरी आफू अनुकूलका कर्मचारी छनौट गर्न चाहन्छन्। कारण नम्बर 4, विद्युत प्राधिकरणका टेन्डरहरू। वार्षिक 1.25 खर्ब रुपियाँभन्दा बढी आम्दानी गर्ने प्राधिकरणले जलविद्युत उत्पादन, प्रसारण, वितरण लगायतमा वार्षिक अरबौं रुपियाँ ठेक्का आह्वान गरिरहेको हुन्छ। त्यसमा ऊर्जा मन्त्री दीपक खड्काले हालिमुहाली गर्न पाएका छैनन्। कुलमान घिसिङकै कारण हालिमुहाली गर्न नपाएपछि कुलमान घिसिङलाई हटाउने पक्षमा दीपक खड्का रहेका छन्। कारण नम्बर 5, पिपिएमा हालिमुहाली गर्न नपाउनु। कोटा सकिएपछि प्राधिकरणले नदी प्रवाहमा आधारित जलविद्युत परियोजनासँग विद्युत खरिद सम्झौता पिपिए गर्न सकेको छैन। ऊर्जा मन्त्री दीपक खड्का पिपिए खुलाएर व्यक्तिगत स्वार्थ पूरा गर्ने योजनामा छन्। कोटा खुलाउन आवश्यक भए पनि ऊर्जा मन्त्री दीपक खड्का अपारदर्शी रूपमा पिपिए गर्ने योजनामा छन्। त्यसका लागि उनले विद्युत प्राधिकरणमा आफू अनुकूलको मान्छे चाहेका छन्, जसकारण उनी कुलमानलाई हटाउन चाहन्छन्। कारण नम्बर 6, ठूला विद्युत परियोजनाका टेन्डरहरू। विद्युत प्राधिकरणको नेतृत्वमा निर्माण हुने 1063 मेगावाटको माथिल्लो अरुण, 670 मेगावाटको दुधकोशी लगायतका ठूला परियोजनाहरू अब निर्माणमा जाने तयारीमा छन्। खरबौं लागत भएका यस्ता योजनाको टेन्डर पनि ऊर्जा मन्त्री दीपक खड्काले हालिमुहाली गर्न खोजेका छन्। त्यस्तै प्राधिकरणका सहायक कम्पनीले बनाउने परियोजनामा पनि उनले आँखा लगाएका छन्। त्यसका लागि हालका कम्पनी प्रमुखहरूलाई हटाउने ऊर्जा मन्त्री खड्काको चाहना छ। प्राधिकरणको सेयर भएको जगदुल्ला विद्युतको निर्माण ठेक्का पनि उनले आफू अनुकूल ल्याउन खोजेका छन्। 1902 मेगावाट मुगु कर्णाली र 454 मेगावाटको किमाथाङका अरुण परियोजना पनि निश्चित व्यापारिक समूहलाई दिलाउन खोजिरहेका छन्। कुलमान घिसिङ विद्युत प्राधिकरणको कार्यकारी रहेसम्म उनको योजना सफल नहुने भएपछि कुलमान घिसिङलाई नै बाटोबाट हटाउने पक्षमा ऊर्जा मन्त्री दीपक खड्का रहेका छन् भने ऊर्जा मन्त्री दीपक खड्कालाई पूर्ण साथ दिएका छन् नेकपा एमालेका अध्यक्ष तथा हालका प्रधानमन्त्री केपी शर्मा ओली। केपी शर्मा ओली अघिल्लो पटक प्रधानमन्त्री बन्दा पनि कुलमान घिसिङसँग निकै रुष्ट थिए। कुनै पनि हालतमा कुलमान घिसिङलाई विद्युत प्राधिकरणबाट हटाउने पक्षमा रहेका केपी शर्मा ओलीले ऊर्जा मन्त्री दीपक खड्काको प्रयोग गर्दै कुलमान घिसिङलाई हटाउन लागेका छन्।